एउटा बहिनीले के बल्ल बल्ल विदेश जानु आएर रहेछ, अलिअलि पैसा कमाउँदै हुनुहुन्छ होइन। अनि बुढाले चाहिँ अर्कोसँग लाग्यो भनेर शङ्का गरेछ। अनि त्यसै आइज कि आइज भनेको छ, नेपाल पर्दैन, जे जसो छ म तँलाई रानी बनाएर राख्छु, किन त्यहाँ बस्छेस्, यो गरेछस् भनेर भने छ। अब त्यो शङ्काकै भरमा म बल्ल बल्ल नेपाल आउँदा नि त्यत्रो वर्ष बस्दा नि उसैको अनुसारले मात्र हुन्थ्यो, यति चाहिँ नि डोमिनेन्ट थियो। मलाई एउटा पैसा एक एक पैसा उसलाई पनि माग्नु पनि भिख माग्ने जस्तो गरेको थियो। अहिले मैले आफ्नै पैसा कमाइरहेको छु, ऋण सिन तिरिरहेको छु, यताउता छ। मलाई फेरि मजाले जानै मन छैन, फेरि मलाई त्यही बन्नै मन छैन। यता आएपछि म पनि कोही रहेछु, म आफू केही हो भने जस्तो भएको छ। मेरो आफ्नो जीवनमा आफैले के गर्न सक्छु भन्ने नि आँट आएको छ। बच्चा त छ, अब हुर्काइरहेछन् जसो तसो, म के गरौँ के गरौँ भएको छ भनेर भन्नुभएको थियो कि। अब पिट्नु, कुटपिट गर्नु, एकअर्कालाई आरोप लाउनु, दोष लाउनु त सामान्य नै हो भने जस्तो भयो है। समाजमा सबैजनाको कुटपिट गर्ने मान्छेले, खाने मान्छेले, खुवाउने मान्छेले सबैले गर्छन् भने जस्तो गर्छन्, तर कुटपिट हुँदैन कि प्रायः जसोमा, सामान्य होइन कि कुट्ने, एउटालाई कुट्ने अर्कोलाई होच्याउने पिट्ने भनेको। अब यो सिचुएसनमा के गर्ने? तपाईँहरू भए भए चाहिँ के गर्नुहुन्थ्यो? मैले अर्को एउटा बहिनीलाई सोधेको थिएँ होइन, म भए त त्यही ठाउँमा बस्ने मिलेमा त्यहीँ बस्थेँ, म त फर्केर पनि जाँदैन थिएँ, बरु पछि मिलेपछि बच्चालाई आफ्नो बच्चालाई लिएर आउँथेँ। त्यो गएर फेरि बल्ल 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 पिजडाबाट छुटेर उड्या छ, फेरि पिजडामा मलाई बाँध्दे भनेर को थुनिन जान्छ भनेर भन्नुभएको थियो कि एउटाले। अनि कसले ए हो त है भने जस्तो पनि लाग्ने, तर के अब आफ्नो समस्या यसै गर्नु उसै गर्नु भन्न मिल्दैन। अब तपाईँको जे विचार लाग्छ। अब गएर फेरि चाहिँ नि अब कि अब किन म छोडिदिन्छु भनेर भन्छ, नफर्केर आए भने जस्तो हुन्छ है। अब त्यो गएपछि फेरि बाँच्नै दिने होइन, सबै उसकै अनुसारले सास फेर्दा पनि लामो सास किन फेरिस् भने जस्तो हुन्छ है। बल्ल बल्ल फुत्केर गएको हुन्छन्, कस्तो के आफ्नो पैसा आफूले जोगाएर राख्नु पाए नि हुन्थ्यो अलिअलि, अनि आफ्नो हिसाबले गर्न पाए नि हुन्थ्यो, त्यो पनि छैन। एउटा अनुसारले अर्कोले एउटाले अर्कोलाई अधीनमा राख्नै पर्ने, हेप्नै पर्ने है। कस्तो खालको समस्या क्या जीवन भनेको, कसरी पार पाउने भने जस्तो, पारै पाउँदैन भने जस्तो लाग्छ, तर पार त लाग्छ। तपाईँ डराएर बसेसम्म चाहिँ हुँदैन। म यहाँ यसरी आएको हो त्यो भनेर आफूले बोल्न नसकेर त तपाईँ त्यहाँ पुग्नुभयो भने, बोल्न नसकेर आफ्नो लागि होइन, उसले के धम्काउँछ? तपाईँले पनि म यो यो गर्न सक्छु, योभन्दा बढी गर्न सक्दिनँ भनेर भन्नु पऱ्यो है। त्यति भन्न सक्ने आँट हुनु पऱ्यो। भन्दैमा केही गरिहाल्छ कि भने जस्तो हुन्छ, मलाई रिजेक्ट गरिहाल्छ कि, मलाई हेला गरिहाल्छ कि, मलाई पहिले निकालिदिन्छ कि, निकाल्दै निकाल्छ, आएर दुई कोही न कोही पाखुरो पोइ भन्ने छ नि। आफ्नो पाखुरो गएर खाएको सबै जहाँ गयो भने आफूले पाखुरो नगरिकन हुँदैन। तलमाथि तपाईँलाई त के होस् त भोलि अर्को ल्याइहाल्छ, तपाईँलाई कसले तपाईँलाई भनेर स्याहारेर बस्छ कोही? त्यसरी भन्नु नि भएन है। गाह्रो चाहिँ गाह्रो छ, के गरेर गर्ने होला, कति गाह्रो के म त। तपाईँहरू पनि भन्नु है।